Miras Academy, your success partner.
Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले पढ्ने टपिक्स भनेको के हो त? मोटिभेसन अर्थात् उत्प्रेरणा। आज हामीले यो उत्प्रेरणाको बारेमा मजाले बुझ्छौँ। तपाईँ सम्पूर्ण साथीहरूले चाहिँ उत्प्रेरणामा जान्नुपर्ने कुरा अर्थात् बुझ्नुपर्ने कुरा के कति हुन्, ती सम्पूर्ण विषयवस्तु आज मैले चिरफार गर्छु। यसमा बेसिकली मैले सबभन्दा पहिले उत्प्रेरणा भनेको के हो त्यो बुझाउँछु, अनि उत्प्रेरणाका प्रकारहरू के हुन् त्यो बुझाउँछु, अनि उत्प्रेरणाका त्यसपछि आएर चाहिँ मान्छेलाई उत्प्रेरित गर्ने तत्त्वहरू के हुन् त्यो पनि बुझाउँछु, र उत्प्रेरणाको उद्देश्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा के हो त्यो बुझाउँछु। र त्यसपछि आएर नेपालमा सार्वजनिक प्रशासनमा, ब्याङ्किङ सेक्टरमा, संस्थानहरूमा कर्मचारीको उत्प्रेरणाको लेभल के छ त्यो बुझाउँछौँ, र उत्प्रेरणासँग सम्बन्धित चुनौतीका कुराहरू के छन् त्यो बुझाउँछौँ, र त्यसपछि उत्प्रेरणाका अवसरका विषय के हुन् त्यो बुझाउँछौँ, र उत्प्रेरणाका विश्वविख्यात सिद्धान्तहरू के हुन् त यी चाहिँ सिद्धान्तको बारेमा चाहिँ बुझाउँछु, र त्यसपछि मनोबल र उत्प्रेरणा बीचको सम्बन्ध तथा भिन्नताका कुरालाई प्रश्न पार्छु। साथीहरू, सबभन्दा पहिले आज यहाँ उत्प्रेरणा भनेको छ, के हो त उत्प्रेरणा अर्थात् मोटिभेसन? यो मोटिभेसन भनेको वास्तवमा के हो एकदम क्लियरली बुझ्नुहोस्, एकदम प्रश्न ढङ्गले के बुझ्नुहोस् भने उत्प्रेरणा भनेको के हो भने व्यक्तिमा लुकेको बल, व्यक्तिमा लुकेको सृजनशीलता, व्यक्तिमा लुकेको क्यापाबिलिटीलाई बाहिर प्रस्फुटन गर्ने गराउने तत्त्व के हो त? उत्प्रेरणा हो। अर्थात् कर्मचारीलाई काम गरौँ गरौँ भन्ने भावनाको विकास जगाउने मानवीय तत्त्व, मानवीय रस के हो त? उत्प्रेरणा हो। उत्प्रेरणा भनेको मानवीय तत्त्व, यो दानवीय तत्त्व होइन, यो मानवीय तत्त्व, यो मानवसँग सम्बन्धित हुन्छ, राइट? अर्थात् उत्प्रेरणा भनेको वास्तवमा के रहेछ त भन्दा व्यक्तिमा लुकेको पोटेन्सियालिटी, व्यक्तिमा लुकेको सक्षमता, व्यक्तिमा लुकेको बल र व्यक्तिमा लुकेको अन्तर्निहित क्षमतालाई बाहिर निकाल्ने, काम गरौँ गरौँ भन्ने भावनाको विकास गर्ने, सङ्गठनप्रति आकर्षित तुल्याउने जुन तत्त्व छ, जुन कला छ, जुन अवस्था परिवेश छ, त्यसलाई हामी के भन्छौँ त? उत्प्रेरणा भन्छौँ। अर्थात् यो उत्प्रेरणा भनेको वास्तवमा कसरी बुझ्नु पर्दो रहेछ त भन्दा बेसिकली काम गर्ने कर्मचारीसँग सम्बन्धित हुन्छ। उत्प्रेरणा चाहिँ काम गर्ने के हुन्छ त? कर्मचारीसँग सम्बन्धित हुन्छ। हामी उत्प्रेरित गर्ने मोबाइललाई होइन, उत्प्रेरित गर्ने यो ल्यापटपलाई होइन, उत्प्रेरित गर्ने हामी कसलाई हो त भन्दा भैँसीलाई होइन, उत्प्रेरित गर्ने कसलाई हो त? कर्मचारीलाई हो, अर्थात् जनशक्तिलाई हो। त्यसैले यो मानवीय तत्त्व हो, यो मानवसँग सम्बन्धित विषय हो, यो मानवसँग सम्बन्धित विधा हो। त्यो कुरा जान्नु पर्यो नम्बर 1। अर्को उत्प्रेरणा भनेको के हो भने हामीले भन्यौँ भने भित्र लुकेको बल, भित्र लुकेको क्षमता भन्यौँ भने भित्र यदि केही पनि छैन भने उत्प्रेरित हुँदैन नि। उत्प्रेरित हुनका लागि भित्र केही हुनु पर्यो। भित्र खोक्रो छ भने उत्प्रेरणा हुन सक्दैन। त्यही भएर मैले भने व्यक्तिमा लुकेको, व्यक्तिमा अन्तर्निहित रूपमा रहेको जुन शक्ति छ, बल छ, सक्षमता छ, क्यापाबिलिटी छ, क्यापासिटी छ, त्यसलाई बाहिर निकाल्ने। यदि भित्रै केही छैन भने के निकाल्ने? भित्रै केही छैन भने केही पनि निस्कन्न। त्यही भएर उत्प्रेरणा हुनका लागि, उत्प्रेरित बनाउनका लागि भित्र चाहिँ हुनुपर्छ। भित्रै छैन भने के निकाल्ने? जस्तो उदाहरणको लागि भित्र मनोबल शून्य छ, कुनै पनि व्यक्तिमा मनोबल यदि शून्य छ भने त्यो व्यक्ति उत्प्रेरित हुन सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। जस्तो कुनै एउटा मान्छेलाई चाहिँ डक्टरले ल अब तपाईँको आयु जम्मा जम्मी एक महिना छ, एक महिनापछि तपाईँ चाहिँ परमधाम जानुहुन्छ भनेर भन्यो भने उसको मनोबल के हुन्छ? अब उसलाई तपाईँले चाहिँ ल भाइ तँलाई चाहिँ अमेरिकाको चाहिँ भिसा पर्यो, के हुन्छ? उत्प्रेरित हुन्छ? नो। तँलाई वासिङटन डिसीमा एउटा घुम्ने अफर आयो, उत्प्रेरित हुन्छ? नो। विज्ञापन खुल्यो यसपालि अफिसरमा चाहिँ 500 सिट, ब्याङ्किङमा 300 सिट, ऊ उत्प्रेरित हुन्छ? नो। किनकि उसभित्र केही पनि छैन। उत्प्रेरित हुनका लागि भित्र केही चाहिन्छ कि? उत्प्रेरित हुनका लागि के चाहिन्छ? भित्र केही चाहिन्छ कि? त्यही भएर काम गरौँ गरौँ भन्ने भावना जगाउने, सङ्गठनमा प्रति दगुरौँ दगुरौँ भन्ने भावना जगाउने, सङ्गठनलाई राम्रो तरिकाले माथि उठाउँ उठाउँ भन्ने भावना जगाउने जुन सक्षमता छ, जुन क्रियाशीलता छ, त्यसलाई हामी के भन्छौँ त भन्दा उत्प्रेरणा। बुझ्नु भएको छ कि छैन? उत्प्रेरणा भनेको के रहेछ भने हामीले प्रश्न ढङ्गले के बुझ्नु पर्यो? एकदमै जान्ने कुरा के हो त भन्दा उत्प्रेरणा भनेको कुनै पनि व्यक्तिमा लुकेको बल, कुनै पनि व्यक्तिमा लुकेको सक्षमता, कुनै पनि व्यक्तिमा लुकेको सृजनशीलता, कुनै पनि व्यक्तिमा लुकेको क्यापेबिलिटी, क्यापासिटीलाई बाहिर प्रस्फुटन गर्ने गराउने कला के हो त? उत्प्रेरणा हो। यो कुरा क्लियर जानु पर्यो एक। अर्को, सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठनको उद्देश्य प्राप्तिका निमित्त सङ्गठनलाई अगाडि बढाउँ बढाउँ, सङ्गठनलाई सृजनशील बनाउँ बनाउँ, सङ्गठनप्रति पोजिटिभ धारणा राखौँ राखौँ भनी सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि आफ्नो क्रियाशीलता, आफ्नो सक्रियता, आफ्नो प्रतिबद्धता सङ्गठनका उद्देश्यसँग केन्द्रित गराउने सक्षमता नै के हो त भन्दा उत्प्रेरणा। अर्थात् उत्प्रेरणा र मनोबल एकअर्का बिचका सहचारी हुन्। उत्प्रेरणा र मनोबल के हुन् त? एकअर्का बिचका के हुन् त? सहचारी हुन्। सहचारी भन्ने थाहा छ नि, साथी हुन्। भनेको उत्प्रेरणा र मनोबल एकअर्का बीचका के हुन्? सहचारी हुन्। मनोबल बिना व्यक्तिमा उत्प्रेरणा बढ्न सक्दैन। थोरै त आउला, तर जुन लेभलमा उत्प्रेरणा बढ्नुपर्ने हो मनोबल बिना त्यो सम्भव छैन। त्यसैले उत्प्रेरणाको पूर्व शर्त के हो त? मनोबल चाहिन्छ। विदाउट मनोबल, विदाउट मोरल व्यक्ति मोटिभेसन हुन सक्दैन। त्यसैले लुकेको बललाई, लुकेको क्षमतालाई, लुकेको सृजनशीलतालाई, लुकेको सक्षमतालाई बाहिर के हो त? प्रस्फुटन गर्ने तत्त्व, गर्ने गराउने कार्य, गर्ने गराउने व्यवस्थापकीय टुल्स के हो त भन्दा उत्प्रेरणा हो। त्यति मात्रै होइन, उत्प्रेरणाका विभिन्न किसिमका विश्वविख्यात सिद्धान्तहरू रहेका छन्। त्यो सिद्धान्तको बारेमा हामी पछि छलफल गरे पनि परिचयमा तपाईँले के लेख्न सक्नु पर्यो त भन्दा उत्प्रेरणाका विश्वविख्यात सिद्धान्तहरू रहेका छन्। त्यो मध्ये सर्वमान्य सिद्धान्त, विश्व परिवेशमा अवलम्बन गरेको सिद्धान्त अब्राहम मास्लोको हायरार्की अफ निड थ्योरी रहेको छ। हायरार्की अफ के त? निड थ्योरी रहेको छ। यति जान्यो भने त उत्प्रेरणा जान्छ नि, उत्प्रेरणा सक्छ नि। उत्प्रेरणा नसक्ने भन्ने कुरा छ? यो त भेरी सिम्पल छ उत्प्रेरणा। र यति कुरा यो परिचयको पाटो जानिसकेपछि, तपाईँले यो परिचयको पाटो जानिसकेपछि अब कहिलेकाहीँ तपाईँलाई के सोध्न सक्छ? उत्प्रेरणाका प्रकार भन्ला। के हो त प्रकार? कति प्रकारका छन् त? कति किसिमका छन् त? मैले तपाईँलाई बार बार भन्ने गरेको छु, कुनै पनि विषयका प्रकार अनलिमिटेड हुन्छन्। कुनै पनि विषयका प्रकार के हुन् त? अनलिमिटेड हुन्छन्। अब त्यसो भने यहाँ के लेख्ने? एक नम्बरमा तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ? एकमा तपाईँले सकारात्मक उत्प्रेरणा र नकारात्मक उत्प्रेरणा जान्नुहोस्। सकारात्मक र नकारात्मक हुने थाहा छ? व्यक्तिलाई फकाएर, व्यक्तिलाई फुल्याएर, व्यक्तिलाई चाहिँ केही दिएर उत्प्रेरित गर्नुहुन्छ भने त्यो सकारात्मक हो। र नकारात्मक भने के हो? कुनै यस्ता खालका व्यक्ति हुन्छन् कि त्यसलाई गोदेर, हप्काएर, लाता दिएर, कारवाही गरेर पनि उसलाई काम गर्ने बनाइन्छ भने त्यो के हो? नकारात्मक हो। यो व्यक्ति अनुसार फरक हुन्छ। हामीसँग थ्योरी एक्स, थ्योरी why छैन। उत्प्रेरणाका पछि हामी सिद्धान्त पढ्छौँ। हो, थ्योरी एक्स एन्ड थ्योरी वाइमा एक्स प्रकृतिका व्यक्ति भनेका के हुन् त? कुटाइ खानै पर्ने, हप्काउनै पर्ने, लाता ठोक्नै पर्ने, कारवाही गर्नै पर्ने खालका हुन्छन्। उनलाई त्यही तरिकाले मात्र उत्प्रेरित गर्न सकिन्छ। र वाइ प्रकृतिका भनेको चाहिँ आफै के गर्छन् त? आनन्द ढङ्गले काम गर्छन्, आफ्नो मिहिनेतमा काम लाग्छन्, नीति नियम काम अनुसार काम गर्छन् भने त्यसलाई हामी के भन्छौँ? सकारात्मक एन्ड नकारात्मक। अर्को के हुनसक्छ? मौद्रिक र गैर मौद्रिक। मौद्रिक र अर्को के त भन्दा गैर मौद्रिक। यो भने थाहा छ? मौद्रिक उत्प्रेरणा भनेको के हो? मौद्रिक भनेको पैसा दिएर, रुपियाँ दिएर, क्यास दिएर, क्यास देखाएर उत्प्रेरित गर्ने। जस्तो गाई भैँसीलाई हरियो घाँस देखायो भने के हुन्छ? हरियो घाँस देखायो भने के हुन्छ? पल्टेको सुतेको भैँसी पनि के हुन्छ? उठ्छ। अल्छी लाएर सुतेको भैँसी पनि के हुन्छ? जुरुक्क के गर्छ? उठ्छ। उठ्नै नसक्ने अवस्थाको भैँसी पनि के गर्छ? जुरुक्क भइभरको बल लाउँछ। हो, त्यही भएर चाहिँ पैसा देखाएर, रुपियाँ देखाएर, रुपियाँ दिएर, पैसा दिएर, क्यास दिएर, जस्तो तलब दिएर हुनसक्छ, तलब बढाएर हुनसक्छ, विभिन्न किसिमका भत्ता हुनसक्छ, निवृत्तिभरणका कुरा हुनसक्छ, अर्थात् पेन्सन तथा पेन्सन फन्ड हुनसक्छ, पुरस्कार बापतको रकम हुनसक्छ, विभिन्न खालका सञ्चय कोषका कुरा हुन सक्छन्, विभिन्न खालका बिरामी बिदा बापतका रकमका कुरा हुन सक्छन्, विभिन्न किसिमका बिदा बापतका पैसा बचेका कुरा हुन सक्छन्। हो, त्यो कुराले गर्दा उत्प्रेरित हुन्छ, खुसी हुन्छ, काम गर्नतिर तम्सिन्छ, सङ्गठनप्रति आकर्षित हुन्छ भने के हो त भन्दा त्यो भनेको के हो त? मौद्रिक हो। अब गैर मौद्रिक भनेको के हो त भन्दा पैसाले मात्र कोही मान्छे खुसी हुँदैन। पैसा उसलाई पुगिसकेको छ, उसलाई सम्मान चाहिन्छ, उसलाई सत्कार चाहिन्छ, उसलाई जिम्मेवारी चाहिन्छ, उसलाई अन्य बेनिफिट चाहिन्छ। जस्तो चाहिँ बढुवाका कुरा, सरुवाका कुरा, बिदाका कुरा, अवसरका कुरा, यातायात सुविधाका कुरा, क्वार्टर आवासका कुरा, भ्रमणका कुरा, अध्ययनका कुरा दिएर खुसी हुन्छ भने हो, त्यसलाई हामी के भन्छौँ त भन्दा गैर मौद्रिक। अर्को के हुनसक्छ? अर्को व्यक्तिगत तथा सामूहिक भन्छौँ। व्यक्तिगत उत्प्रेरणा र सामूहिक उत्प्रेरणा, यो भने थाहा छ? व्यक्तिगत उत्प्रेरणा र सामूहिक उत्प्रेरणा भनेको के हो भने एउटा व्यक्ति विशेषलाई इन्डिभिजुअल रूपमा हामी हेर्छौँ, व्यक्ति विशेषलाई केही कुरा दिन्छौँ, व्यक्ति विशेषलाई छुट्टा छुट्टै रूपमा हेर्छौँ भने त्यो व्यक्तिगत उत्प्रेरणा हो। जस्तो तपाईँलाई छुट्टै तरिकाले, तपाईँलाई छुट्टै तरिकाले, उसलाई छुट्टै तरिकाले मैले ट्रिट गर्छु भने त्यसलाई हामी व्यक्तिगत भन्छौँ। सामूहिक भनेको के हो भने सङ्गठनमा काम गर्ने प्रत्येक कर्मचारीको कार्य वातावरणलाई व्यवस्थित बनाएर, कार्य वातावरणलाई सुन्दर बनाएर, प्रत्येक कर्मचारीलाई एकैचोटि तलब बढाएर, प्रत्येक कर्मचारीको सेवाको सेक्युरिटी गरेर, प्रत्येक कर्मचारीलाई एउटा कुनै पिकनिक भोजमा लिएर, प्रत्येक कर्मचारीलाई सामूहिक गन्तव्यमा अध्ययन विश्लेषण गराएर, सामूहिक कर्मचारीको विभिन्न खालका चाहिँ माग सम्बोधन गरेर यदि गरिन्छ भने त्यो के हो त भन्दा त्यो के हो? त्यो सामूहिक उत्प्रेरणा हो। बुझ्नुहुन्छ नि? भनेको मतलब चाहिँ यो उत्प्रेरणा भनेको खास के हो भने प्रष्ट ढङ्गले के चाहिँ जान्नु पर्यो भने व्यक्तिहरूले चाहिँ आनन्द ढङ्गले चाहिँ के जान्नु पर्यो भने उत्प्रेरणा त्यति सजिलो टपिक्स होइन भनेर जुन लिन्छ नि, एकदम इजी हो, एकदम सरल टपिक्स हो भन्ने कुरा दिमागमा राख्नु पर्यो। एकदम इजी मध्येको इजी हो, सरल मध्येको सरल हो, मजाले जानिन्छ। तर चाहिँ हामीले नजाने कारण के हो त भन्दा ला के न के हो उत्प्रेरणा, कससँग छ? आफैसँग छ, आफैसँग छ। तपाईँलाई अहिले मैले ल साथी हो, यसपालि ब्याङ्कमा 1000 सिट खुल्दैछ, भन्यो भने के हुन्छ? सब काम छोडेर पढ्न थाल्छ। शाखा अधिकृतमा ए यसपालि त सिट खुल्दैछ नि साँच्चै, अब के गर्छ? जुरुक्क उफ्रन्छ एकचोटि। एकचोटि सुतेको मान्छे पनि सपनामा के हुन्छ? हो आजदेखि किताब पढाउ पढाउ भनेर निकालिहाल्छ किताब। अनि भित्र लुकेको त्यो अल्छीपना के गरिदिन्छ? हटाइदिइहाल्छ। उत्प्रेरणा भनेको वास्तवमा के हो भने व्यक्तिमा भएको अल्छीपनालाई हटाउने, व्यक्तिमा भएको भोलिवादलाई हटाउने, व्यक्तिमा भएको मोबाइल संस्कृतिलाई हटाउने, व्यक्तिमा भएको नेगेटिभिजमलाई हटाउने तत्त्व के हो त? उत्प्रेरणा हो। के भने मैले? उत्प्रेरणा भने खास के भने फ्याट्टै जान्ने भने व्यक्तिमा भएको अल्छीवाद हटाउने नम्बर 1, व्यक्तिमा भएको मोबाइलवाद हटाउने नम्बर 2, व्यक्तिमा भएको भोलिवाद हटाउने नम्बर 3, र व्यक्तिमा भएको नेगेटिभिजम, नकारात्मक भावना, आलस्यपना, मर्छु कि क्या हो, सिद्धे कि क्या हो भन्ने खालका कुरालाई हटाएर चाहिँ अग्रसर हुने। कहाँ अग्रसर? सङ्गठनका लक्ष्य उद्देश्य हासिल गर्नका लागि, आफ्नो उद्देश्य एचिभ गर्न गराउनका लागि, आफ्नो गन्तव्यमा पुग्नका लागि तम तयार हुने। आफूमा लुकेको बललाई के गर्ने? भरपुर प्रयोग गर्ने। आफूमा लुकेको बललाई बाहिर तनक्क तन्काएर के गर्ने? बाहिर निकाल्ने। काम गर्नका लागि तत्काल के गर्ने? तथारूपताका साथ के गर्ने? लागिहाल्ने। भनेको चाहिँ कुन गतिमा रेसमा गएको छ त्यो रेसलाई 3 गुणा बढाएर अगाडि बढिहाल्ने, त्यस्तो खालको तत्त्व के हो त? उत्प्रेरणा हो। सक्नुहुन्छ? सक्नुहुन्छ नि? ल अब म तपाईँलाई चाहिँ उत्प्रेरणाको परिचयबाट के गर्छु लेखाउँछु। सबभन्दा पहिले उत्प्रेरणाको परिचय मजाले लेख्नुहोस्। उत्प्रेरणाको परिचय लेखाउँछु अनि परिचय लेखाइसकेपछि त्यसपछि आएर यी प्रकारहरू, यी तत्त्वहरूमा पनि म केही बढाउँछु र त्यसपछि आएर यसका सिद्धान्तमा जान्छौँ र त्यसपछि आएर उत्प्रेरणाका उद्देश्य के हुन् त्यो सिकाउँछु। उत्प्रेरणाका नेपालमा समस्या के छन् त्यो सिकाउँछु। नेपालमा उत्प्रेरणाका चुनौती के छन् त्यो पनि सिकाउँछु। उत्प्रेरणाका अवसर के छन् त्यो पनि लेखाउँछु, सिकाउँछु र त्यसपछि आएर विश्वविख्यात सिद्धान्तको बारेमा डिटेलमा छलफल गर्छु र उत्प्रेरणा र मनोबलबिचका भिन्नता सिकाउँछु र समानता सिकाउँछु। ल स्टार्ट, लेख्ने स्टार्ट। ल उत्प्रेरणा स्टार्ट गरौँ है। उत्प्रेरणा